पतञ्जलि योग समिति बागमती प्रदेश समितिका पदाधिकारीज्यूहरू, जिल्लावासी, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सबभन्दा पहिले यस कार्यक्रमको सफलताको निम्ति म हार्दिक शुभकामना दिन चाहन्छु। योग हामी सबैलाई थाहा भएको कुरा हो, एक प्रकारको उत्कृष्ट व्यायाम हो। हामी तनावमुक्त हुनको निम्ति विभिन्न किसिमका व्यायामहरू गर्ने गर्छौँ। त्यसमध्येको यो शारीरिक र मानसिक स्वास्थ्यको लागि अति आवश्यक पक्ष हो। त्यसैले हामीले पहिले पहिलेदेखि यसको हेर्ने गर्छौँ। हाम्रा अग्रजहरू धेरै मेहनत गर्नुहुन्थ्यो। त्यतिखेर हाम्रो आवश्यकता अनुसारको पौष्टिक आहार पाइँदैन थियो। धेरै मान्छेहरू रोगी हुन्थे, धेरै मान्छेहरूले अकाल जीवन बिताउनु पर्थ्यो। तर समयको परिवर्तन सँगसँगै बिस्तारै मानिसहरूमा श्रम गर्ने त्यो बानीको कमी आयो। बौद्धिक श्रम भए पनि शारीरिक श्रममा कमी आइसकेपछि हामीले खाने, हामीले आहार गर्ने विषयहरूले शरीरमा स्टोर हुँदै गयो। धेरै मान्छेहरू रोगी बन्न थाले। शरीरलाई स्वस्थ राख्नको निम्ति सबभन्दा बढी आवश्यकता भनेको शारीरिक व्यायाम नै हो। त्यसैले विभिन्न किसिमबाट अहिले मानिसहरूले मर्निङ वाकबाट को नामबाट होस्, खेलकुदको नामबाट होस्, व्यायामको नामबाट होस्, शरीरलाई स्वस्थ राख्नेको काम भइरहेको छ। हामीले देखिरहेका छौँ। हाम्रै भक्तपुरमा पनि यस्ता योगहरू धेरै हामीले देखिरहेका छौँ। धेरै मानिसहरूले पहिले भएका रोगहरूबाट मुक्ति पाएको हामीले देखिरहेका छौँ। यसको महत्त्व कति छ हामी सबैलाई थाहा छ। त्यसैले भक्तपुर नगरपालिकाले योग गर्न चाहनेहरूको निम्ति योगको विषय, खेलकुदको निम्ति खेलकुदको, त्यसपछि छिकोङ भन्ने एउटा शारीरिक व्यायामको पनि हामीले गरिरहेका छौँ। आज वडा वडामा छिकोङ व्यायाम चलिरहेको छ, वडा वडामा खेलकुद चलिरहेको छ। समय समयमा हामीले प्रदर्शनी गर्ने, खेलकुद प्रतियोगिता गर्ने जस्ता कामहरू गरेर हाम्रा सबै नागरिकहरूलाई स्वस्थ राख्ने हामीले प्रयास गरिरहेका छौँ। यसले गर्दा आज भविष्यको समाज कस्तो हुन्छ अहिले हामीले देखिरहेका छौँ। निरोगी होस्, हामी सबै स्वस्थ हौँ। निम्ति हाम्रो आफ्नो प्रयास हामी आफैले गर्नुपर्छ। त्यसमध्येको एक काम हामीले गरिरहेका छौँ र हामीले तपाईँहरूलाई थाहा छ, हाम्रो नगरपालिकाले नगरवासीहरूको स्वास्थ्यको निम्ति भनेर देशकै सबभन्दा पहिले शारीरिक व्यायाम गर्ने खुल्ला व्यायामशालाहरू राख्यौँ। आज देशकै सबभन्दा सानो यो नगरपालिकामा 30 ठाउँमा हामीले व्यायामशालाहरू राखेका छौँ। जुनसुकै उमेर समूहका नागरिक भए पनि आफूलाई फुर्सद भएको समयमा गएर खेल्नुहोस्, आफ्नो शरीरलाई स्वस्थ राख्नुहोस् भनेर आग्रह गरिरहेका छौँ। विद्यार्थीहरू 4 बजेपछि 1 बजे हाफ टाइममा खेलिरहेका हुनेछन्। बिहान र बेलुका हेर्ने हो भने ज्येष्ठ नागरिकहरू, युवाहरू खेलिरहेका हुनेछन्। हामी अत्यन्त खुसी छौँ यो मानेमा, किनभने हरेक नागरिकको निम्ति स्वास्थ्य त्यत्तिकै महत्त्वपूर्ण छ। व्यायाम त्यसको यो शरीरको एउटा अभिन्न अङ्गको रूपमा हामीले विकास गर्ने कोसिस गरिरहेका छौँ। वास्तवमा भन्ने हो भने हाम्रा युवाहरूलाई बढीभन्दा बढी हामीले जोड दिइरहेका छौँ। आजका युवा नै भोलि हामी जस्तै बिस्तारै ज्येष्ठ नागरिक हुँदै जानेछन्। त्यति बेला उहाँहरू स्वस्थ भयो भने हाम्रो समाज स्वस्थ हुनेछ। यसको सार भन्ने हो भने हाम्रो समाज भविष्यमा सुसंस्कृत समाज निर्माण गर्नको निम्ति, सभ्य समाज निर्माण गर्नको निम्ति योग, शारीरिक व्यायाम अत्यन्त आवश्यक छ भन्ने त्यो कुरालाई हामीले ध्यानमा राखिरहेका छौँ। यहाँहरूले निरन्तर गरिरहनु भएको छ। निरन्तरको अभ्यासले हरेक क्षेत्रमा पूर्णता पाउनेछ। हामी एकाध गर्नेहरूलाई भन्दा यहाँहरू निरन्तर गरिरहनेलाई बढी थाहा छ। हामीसँग भएका चाहे श्वास प्रश्वासको समस्या होस्, चाहे विभिन्न स्वास्थ्यका अङ्गहरूको समस्या होस्, त्यसका विभिन्न हाम्रा व्यायामहरूले निको पार्न सक्छ। औषधिले भन्दा पनि यस्ता व्यायामहरूले बढीभन्दा बढी रोग निको भएको कुरा हाम्रा विभिन्न लेखहरूबाट, विज्ञहरूको ज्ञानबाट हामीले थाहा पाइरहेका छौँ। त्यसैले यसको निरन्तरताको कामना गर्न चाहन्छु। तपाईँहरूको यो अहिलेको यो जुन कार्यक्रम छ, त्यसको पूर्ण सफलताको शुभकामना दिँदै मेरो छोटो कुरो यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।